ओके, आज म चाहिँ फङ्सनको यो पुरै कम्पोजिट फङ्सन चाहिँ पुरै सकाउँछु है त। यो के रहेछ, कस्तो छ, एकदमै सजिलो छ, यो कसरी गर्ने भन्ने कुरा म सिकाउँछु है त। कम्पोजिट फङ्सन के हो भनेर क्वेसन आउँछ पहिला 1 मार्क्समा। What is composite function अथवा डिफाइन कम्पोजिट फङ्सन अथवा यो दिएको हुन्छ, यो दिएको हुन्छ, यो यसले चाहिँ के जनाउँछ भनेर आउँछ क्या। यो चाहिँ हामीले पहिला जान्नु पर्यो। Let f such that a tends to b and g such that b tends to c भनेको f ले चाहिँ a देखि b सम्म जनाउँछ र g ले चाहिँ b देखि c सम्म जनाउँछ, जहाँ a b c भनेको चाहिँ तिनटा नन एम्प्टी सेट है। बी टु फङ्सन, यो एउटा फङ्सन, यो एउटा फङ्सन हो भने then a new functions defined from set A to set C, A देखि C सम्म जुन फङ्सन डिफाइन हुन्छ त्यही सेटलाई नै के भनिन्छ त कम्पोजिट फङ्सन भनिन्छ। कसको त एफ एन्ड जी को। कसको? एफ एन्ड जी को। ए देखि एफले चाहिँ ए देखि बी जनाउँछ, जीले चाहिँ बी देखि सी जनाउँछ भने ए देखि सी जनायो भने त्यही फङ्सनलाई नै हामी composite function of f and g भन्छौँ। तर लेख्दाखेरि चाहिँ उल्टो लेख्छौँ है। It is denoted by G not f. यो चाहिँ composite function of f and g हो, तर लेख्दा चाहिँ जी not F लेखिन्छ, सिम्बलमा उल्टो लेखिन्छ। And defined by G not f such that a tends to c, अघि भनेको ए देखि सी जनाउँछ। अब चित्रमा हेर्दाखेरि ए भन्ने एउटा सेट छ, बी भन्ने अर्को सेट छ, सी भन्ने एउटा सेट छ। चित्रमा पनि हामी यो के लेख्छौँ भने एफ, यो जी not F छ नि, जी not F छ भने सुरुमा एफ लेखिन्छ अनि लास्टकोमा के लेखिन्छ, जी लेखिन्छ है। यो एदेखि बी चाहिँ एफ जनायो, बीदेखि सी चाहिँ जी जनायो नि त यहाँ अघि यो भने अनुसार। यो सिम्बलमा छ भने जी not F निकाल भनेको छ भने चाहिँ हामीले एफ चाहिँ अगाडि हुन्छ, जी चाहिँ पछाडि हुन्छ है, उल्टो हुन्छ। अनि यहाँ चाहिँ एक्स लेख्यौँ भने यहाँ एफएक्स हुने रहेछ, एफ हुन्छ नि त, एफएक्स हुन्छ। अनि यसले चाहिँ यहाँ जीसँग पनि आयो भने के हुन्छ, जिएफएक्स हुन्छ, भनेको जी not FX हुन्छ क्या। हो, एदेखि बी, बीदेखि सी छ भने एदेखि सीसम्म जाने फङ्सनलाई नै कम्पोजिट फङ्सन भनिन्छ। यसले चाहिँ यति भन्छ है त। अब हामीले प्रब्लमतिर जाउँ। अब एरो डायग्राममा बनाउने 2 मार्क्समा क्वेसनहरू आउँछ, जस्तै यहाँ क्वेसनहरू छ है, यो क्वेसन अनुसार हामी गरौँ ल। 1 नम्बरमा के छ, if F equal to यति, जी इक्वल टु यति, find G not f and show it in arrow diagram. Arrow डायग्राममा देखा नभने तापनि, यो मात्र निकाल भने तापनि हामी एरो डायग्राम चाहिँ बनाउँछौँ है त। लु 1 नम्बरको सोल्युसन हेर है कसरी गर्नुपर्छ। हियर पहिला गिभन लेख्ने, गिभनमा के के छ हामीलाई, एफ दिएको छ, एफको के के छ 1, 3, 2, 1, 3, 2, 1, 3, 2, 1, 3, 2 दिएको छ। त्यसरी जी बराबर हामीलाई के दिएको छ भनेदेखि 1, 2, 2, 3, 3, 1, 1, 2, 2, 3, 3, 1 दिएको छ। अनि हामीलाई के निकाल भनेको छ, जी not F निकाल भनेको छ। ल नाउ के निकाल्दैछौँ हामी, सोइङ जी not F. हामी चाहिँ एरो डायग्रामबाटै बनाउँछौँ है त, निकाल्छौँ G not f in arrow diagram. लु बनाऊँ त एरो डायग्राम। सुरुमा तिनवटा सेट बनाऊँ है, अनि यहाँदेखि यहाँसम्म एउटा, यहाँदेखि यहाँसम्म अर्को। हामीलाई के निकाल भनेको छ, जी not F भनेपछि उल्टो लेख्नुपर्छ। अघि भनेको यहाँ के हुन्छ, एफ हुन्छ। यसलाई पढ्दाखेरि के भन्छ, composite function of f and g पढ्नुपर्छ है। जी not F लेखे तापनि यहाँ चाहिँ जी हुन्छ। ल अब यो भर्न सिकौँ है त। यो एफ जुन छ नि, यो एफले कहाँदेखि कहाँसम्म जनाएको छ, एफको एरोले यहाँदेखि यहाँसम्म जनाएको छ। भनेको एफमा हाम्रो एउटा डोमेन छ अनि अर्को रेन्ज छ। अगाडिकोलाई डोमेन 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 भन्छ, पछाडिकोलाई रेन्ज भन्छ है त। अगाडि अगाडि अगाडिको हामीले एफको अगाडि लेख्छौँ र एफको पछाडि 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 रेन्जहरू जुन छ नि, रेन्ज चाहिँ यहाँ लेख्छौँ है। यो चाहिँ एफको कुरा भयो। अब जीको कुरा लेख्दाखेरि जीको चाहिँ अगाडिकाहरू यहाँ लेख्छौँ, अगाडिका एलिमेन्ट्सहरू, र जीका पछाडिका एलिमेन्ट्सहरू रेन्जहरू यहाँ लेख्छौँ है त। ल अनि यहाँ लेख्दाखेरि एफको पछाडिको एफको सुरुको एलिमेन्ट्स यहाँ लेखौँ, लास्टको एलिमेन्ट्स यहाँ लेखौँ, जीको फर्स्टको अनि जीको लास्टको। अब यो चाहिँ दोहोरिने रहेछ, एफको अन्तिमको पनि लेख्छौँ, फेरि जीको फर्स्टको पनि। के गर्ने भन्दाखेरि एफको लेखिसकेपछि बाँकी जीको यदि बाँकी छ भने लेख्ने, छैन भने नलेख्ने। अब यो हेरौँ है अनि थाहा हुन्छ। लु एफको सुरु सुरुमा के के छ हेरौँ त, 1 2 3, जसो पनि लेख्दा हुन्छ तर एसेन्डिङ अर्डरमा लेख्दा राम्रो है त। 1 2 3। एफको अन्तिम एलिमेन्ट्सहरू के के छ रेन्जहरू हेरौँ, 3 1 2। यसलाई पनि हामीले एसेन्डिङ अर्डरमै लेखौँ न, के हुन्छ र, 1 2 3। एफको सक्यो। अब जीको कुरा है, जीको फर्स्ट एलिमेन्टहरू हेरौँ त के के छ, 1 2 3 रहेछ, जुन हामीले 1 2 3 लेखिसकेका छौँ, फेरि लेख्नु परेन। सपोज यहाँ 4, 5 भएको भए चाहिँ 4 चाहिँ लेख्नु पर्थ्यो, यहाँ तल 4 चाहिँ लेख्नु पर्थ्यो है, थप्नु पर्थ्यो। जुन लेखेको छैन त्यो चाहिँ थप्ने हो। अब सबै लेखिसकेको छ भने त केही गर्नु परेन। अब जीको अन्तिम एलिमेन्ट्सहरू के के छ लेखौँ त, 2 3 1। यसलाई पनि एसेन्डिङ अर्डरमा लेखौँ, 1 2 3। यति लेखिसकेपछि अब एफमा हेरौँ फेरि, वानले कोसँग, 1 कोसँग छ, 3सँग, भनेपछि 1 कोसँग छ, 3सँग, 3 कहाँ छ, यहाँ छ। यो एरो बनाउने 1 3सँग छ, ठ्याक्क यहीँसम्म बनाउने है त, 1 3सँग छ। अर्को हेरौँ, 2 कोसँग छ, 1सँग छ, 2 यहाँ छ, 1 यहाँ छ, ल 2 1सँग छ, यो पनि भयो। 3 कोसँग छ, 2सँग छ, 3 चाहिँ 2सँग छ, यो पनि भयो। अब जीको हेरौँ त, जीको 1 कोसँग छ, 2सँग छ, जीको 1 चाहिँ 2सँग छ यो जीमा चाहिँ। अनि जीको फेरि 2 कोसँग छ, 3सँग छ, 2 चाहिँ कोसँग छ, 3सँग छ, 3सँग छ। अनि 3 चाहिँ कोसँग छ, 1सँग छ, 3 चाहिँ 1सँग छ। अनि अन्तिममा चाहिँ हामीले एफबाट जीसम्म यो एरो चाहिँ बनाउनै पर्छ है, नत्र रङ हुन्छ। जी not F है। यति गएपछि हाम्रो सक्यो। अब यसलाई अर्डर पेयर फर्ममा लेखौँ। अर्डर पेयर भनेको यो एन्सर लेख्ने। अब जी not F बराबर लु के के हो ल, जी not F भनेको सुरु र अन्तिम, यो एरोले देखाइरहेको छ, सुरु र अन्तिम मात्र हेर्ने हो। लु हेर्ने, 1ले 3सँग छ, तर 3 चाहिँ कोसँग छ फेरि 1 भनेको 1को रिलेसन कोसँग रहेछ, डाइरेक्टली यो 1सँग, किनभने 1ले 3बाट गएर यो हेरौँ त बाटो कहाँदेखि कहाँसम्म छ, 1बाट 3, 3बाट 1 भनेपछि 1 कोसँग रहेछ अन्तिममा, 1सँग रहेछ। त्यस्तै 2 कोसँग रहेछ हेरौँ, 2ले 1लाई, 1ले 2लाई भनेपछि यहाँदेखि यहाँ हेरौँ कहाँ पुग्यो, 2ले 2लाई पुग्यो, 2ले 2लाई पुग्यो। अब 3मा हेरौँ, 3ले 2लाई अनि 2ले 3लाई भनेपछि 3ले 3लाई रहेछ। भयो यही हो एन्सर है। यो चाहिँ हाम्रो जी not F भयो। अब एफ not जी भनेको छ भने त्यस्तै गर्ने हो। अब हेरौँ है त अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भनेको छ, लु 2 नम्बरमा हेरौँ त के भनेको छ। एफ दिएको छ, जी दिएको छ, अनि त्यसपछि जी not F पनि निकाल्ने अरे, एफ not जी पनि निकाल्ने अरे। ल हेरौँ, here F भनेको के के दिएको छ लेखौँ, 1, 5, 2, 1, 3, 3, 5, 2। जी बराबर के के दिएको छ हामीलाई, 1, 3, 2, 1, 3, 2, 5, 5। Okay, now showing, के सोइङ त, के सोइङ भन्दाखेरि पहिला जी not F है त, showing G not F in arrow diagram है। ल अघि जस्तै तिनवटा सेट बनायो, एरो बनायो। यसले के लेख्नुपर्छ, जी not F भनेछ भने अब के लेख्ने यहाँ हामीले एफ लेख्ने, यहाँ चाहिँ के लेख्ने, जी लेख्ने, उल्टो लेख्नुपर्छ। ल एफको यहाँ चाहिँ के लेख्ने, सुरु सुरुको एलिमेन्ट्स के के छ हेरौँ, 1 2 3 5 रहेछ। 1 एफको फर्स्टको एलिमेन्ट्सहरू 1 2 3 5, 1 2 3 5 भयो नि त। अब एफको अन्तिम एलिमेन्ट्सहरू के के छ लास्टमा, 5 1 3 2 छ। अब यसलाई एसेन्डिङ अर्डरमा सुरुमा कुन आउँछ, 5 1 3 2 मध्ये कुन लेख्नु पर्यो, 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 5 हुन्छ। अब जीको फर्स्ट एलिमेन्टहरू लेखौँ है त। ल जीमा फर्स्ट फर्स्ट के छ, 1 2 3 5, 1 2 3 5 जुन लेखिसक्यो हामीले, केही पनि थप्नु परेन। लु अब जीको अन्तिम एलिमेन्ट्सहरू लेखौँ त के के छ, 3 1 2 5। एसेन्डिङ अर्डरमा लेख्दा फेरि सुरुमा 1 आउँछ, त्यसपछि 2 आउँछ, त्यसपछि 3 आउँछ, त्यसपछि 5 आउँछ। लु अब एरो बनाऊँ नि त। सुरुमा एफको ल 1ले 5लाई, 1ले 5 कहाँ छ, तल छ, 1ले 5लाई, 2ले 1लाई यता छ, अनि 3ले 3लाई यो एफमा मात्र है, सुरुमा एफमा मात्र हेर्ने नि, फेरि जीतिर होइन, एफमा मात्र। 3ले 3लाई, 3ले 3लाई, 5ले 2लाई, 5ले 2लाई। अब जीतिर हेरौँ, अब जीमा 1ले 3लाई, पालै पिलो सबैको एरो बनाउने, यो चाहिँ स्केलले बनाउनु है। अब हातैले सिधा हुन्छ भने त बनाउँदा भयो, तर स्केलले बनाउँदा राम्रो। 2ले 1लाई, यो बाङ्गो टिङ्गो चाहिँ नबनाउने, एकदम सिधा बनाउने। अनि त्यसपछि 3ले 2लाई, अनि 5ले 5लाई, यसरी यहाँ छ 5ले 5लाई। अनि कम्पोजिट फङ्सनको एरो यो के हो, एफजी लेखेपछि यहाँ के हुन्छ, जी not F हुन्छ, जी not F. लु त्यसो भए जी not F बराबर एन्सर के भयो हाम्रो, 1 कोसँग छ हेरौँ अन्तिममा यतापट्टि 1 गयो 5मा, 5 गयो फेरि 5मा, भनेपछि 1 कहाँ गयो 5सँग, 2 कोसँग गयो हेरौँ, सिधै यहाँ गयो 3सँग, 3 कोसँग गयो 3 गयो 2सँग, अनि त्यसपछि 5 कोसँग गयो 1सँग भयो, सकियो यो जी not F सकियो। अनि के निकाल भनेको छ हेरौँ यहाँ, जी not F र एफ not जी पनि निकाल्ने, अनि लास्ट एरो डायग्राम बनाउने, यो त बनाइसक्यो। अनि एफ not G two पनि निकाल्ने, जी not F five पनि निकाल्ने। हामीले अहिले भर्खरै कुन निकाल्यौँ, जी not F कि F not G, G not F निकाल्यौँ। त जी not F वाला क्वेसन यो रहेछ। लु यो पनि निकालिहालौँ एकैचोटि। के निकाल भनेको छ हामीलाई, G not F five, G not F फाइभको एन्सर कति हो? जी not F five भनेको जी not F त यो चित्र भयो, 5 कहाँ छ यतापट्टि, यसमा हेर्नु पर्यो क्या, यसमा 5 कहाँ छ, यहाँ छ। 5 कोसँग छ, 1सँग छ, भनेपछि जी not फाइभको एन्सर चाहिँ कति रहेछ, 1 रहेछ। अथवा यहाँ हेर्दा पनि हुन्छ, यहाँ हेरौँ त 5 भनेको फर्स्टमा हुनु पर्यो है, फर्स्टमा हुनु पर्यो। 5 कहाँ छ, 1 छ, 2 छ, 3 छ, 5 छ, भनेपछि 5 कहाँ रहेछ त, यहाँ रहेछ 5। अनि 5 को एन्सर के रहेछ, कोसँग छ, 1सँग छ, त्यसकारण एन्सर के हुन्छ, 1 हुन्छ। पछाडि हेर्ने होइन नि, फेरि 5 यहाँ पनि छ, यो त होइन, अगाडि चाहिँ हेर्नुपर्छ। जी not F five भनेपछि यसको फर्स्ट एलिमेन्ट हेर्नुपर्छ, डोमेन हेर्नुपर्छ। यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 5 छ। 5 चाहिँ कुनमा छ, ऊ यहाँ छ, त्यसो भए यसको एन्सर कुन हो, 1 हो, एन्सर 1 भयो। चित्रमा हेर्दाखेरि चाहिँ यो यहाँ हेर्ने, 5 कहाँ छ, यहाँ छ, त्यसकारण एन्सर कति भयो, 1 भयो, यसरी लेखिन्छ। त्यसो भए अब एफ not जी निकाल्न सकिन्छ यसरी नै। त्यसपछि F not G two, F not जीमा सुरुमा मैले सिधै चित्र बनाएँ है, म यो भनिदिन्छु मात्र, पुरै गर्दिनँ। अब एफ not जी भनेपछि सुरुमा के लेख्नु पर्यो, यहाँ F not G, F not G यहाँ लेख्ने, showing F not G in a Venn diagram, ए के अरे सरी एरो डायग्राम। अब एफ not जी भनेपछि सुरुमा के हुन्छ हाम्रो, उल्टो हुन्छ, भनेपछि सुरुमा जी लेखिन्छ अनि मात्र एफ लेखिन्छ। ल जीको फर्स्ट एलिमेन्ट के के छ हेरौँ, 1 2 3 5, ल लेखौँ 1 2 3 5। जीको लास्ट एलिमेन्ट के के छ हेरौँ, 3 1 2 5 भनेपछि 1 2 3 5 एसेन्डिङ अर्डरमा। लु एफको फर्स्ट फर्स्ट एलिमेन्ट लेखौँ, 1 2 3 5, 1 2 3 5 लेखिसक्यो, लेख्नु परेन। एफको अन्तिम 5 1 3 2 भनेपछि 1 2 3 5 भयो। अब एरो बनाउने, ल जीमा हेर, 1 को 3 2 को 1 हेरौँ है, 1 को 3 2 को 1 छ, दुईवटा भयो। अनि त्यसपछि 3 को 2 5 को 5, 3 को 2 5 को 5। अब एफमा हेरौँ है, एफमा 1 को 5, 1 को 5, 2 को 1, 1 को 5 2 को 1, 3 को 3 5 को 2, 3 को 3 5 को 2 हैन त। अब यो बनाउने अनि यहाँ के लेख्ने, एफ not जी लेख्ने। एफ not जीको एन्सर के भयो हाम्रो, गर्दिनँ भनेको पुरै गरिदिइहालेँ। ल एफ not जी भनेको 1 ले कोसँग छ, 3 सँग, 2 कोसँग छ, 5 सँग, यो कमा दिनु नबिर्सिने है हरेकमा। अनि 3 कोसँग छ, 1 सँग, अनि 5 कोसँग छ, 2 सँग। अनि अन्तिममा के निकाल भनेको छ फेरि हामीलाई, एफ not जी कति, एफ not जी 2 निकाल भनेको छ। लु एफ not जी 2 को एन्सर हेरौँ, कहाँ हेर्ने अरे, चित्रमा हेर्दा यहाँ हेर्ने, यहाँ हेर्दाखेरि फर्स्टमा हेर्ने। ल 2 कहाँ छ हेरौँ, यो 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, 5 छ। 2 कहाँ रहेछ, यहाँ रहेछ। 2 को एन्सर के हो, 5 हो, यो एन्सर 5। यहाँ हेर्ने हो भने 2 यहाँ छ, 2 कहाँसँग गएको छ हेरौँ एकैचोटि, 5, त्यसकारण 5, यो पनि मिल्यो। लु 2 नम्बर यसरी गर्ने, 1 नम्बर भइसक्यो। अब 3 नम्बरको आफै गर्ने। अब F A B B C C D दिएको छ, जी चाहिँ B E C F D H दिएको छ। जी not F निकाल्ने अनि अर्डर पेयर फर्ममा लेख्ने। म्यापिङ डायग्राम भनेको एरो डायग्राम, सुरुमा एरो डायग्राम बनाउने अनि अर्डर पेयर फर्म भनेको यस्तो, यसलाई अर्डर पेयर फर्म भन्छ है यसलाई। अनि यसलाई चाहिँ म्यापिङ डायग्राम, एरो डायग्राम, जेसुकै डायग्राम। ल 3 नम्बर आफै गर्ने। अब 4 नम्बरको हेरौँ त, एफ not जी हुँदा र जी दिएको छ भने एफ निकाल भनेको छ भने चाहिँ के गर्ने? ल यो क्वेसन चाहिँ गरिदिन्छु है त, हेर्ने। ल 4 नम्बरको क्वेसन हेरौँ त। Here F not जी दिएको छ हामीलाई, एफ not जी बराबर के के दिएको छ भनेदेखि 2 1 4 2 6 3 8 4 यति दिएको छ। अनि जी दिएको छ हामीलाई 2 4 4 8 6 12 8 16 8 16 अनि एफ निकाल भनेको छ है। अब यो पनि हामीले अर्डर पेयरमा लेख भनिरहेछ, तर हामीले केमा निकाल्ने, सुरुमा एरो डायग्राम देखाउने, के को, एफ not जी को। Now showing नभने पनि आफैले निकाल्ने है यो showing F not G in arrow diagram, arrow diagram है। त्यसपछि गोलो बनाउने तिनवटा, यो सेटहरू भयो, एरो बनाउने। अनि एफ not जी भनेपछि यहाँ के लेख्ने, उल्टो जी, अनि यहाँ के लेख्ने एफ। लु जी को फर्स्ट फर्स्ट एलिमेन्ट, जी को लास्ट लास्ट एलिमेन्ट लेख्ने। अनि यहाँ चाहिँ एफ को फर्स्ट फर्स्ट एलिमेन्ट, एफ को लास्ट लास्ट एलिमेन्ट, तर एफ त दिएकै छैन, गाह्रो भयो। अब के गर्ने, अब यो गाह्रो भए तापनि एफ not जी को एन्सर अघि हामीले के भनेको थियौँ, एफ not जी कसरी लेख्छौँ, फर्स्टको यो फर्स्ट फर्स्टको फर्स्टमा हुन्छ, लास्ट लास्टको लास्टमा हुन्छ, यही दुईटा हो। भनेपछि जी not एफको एन्सर के हो यहाँ, फर्स्ट एन्ड लास्ट हो। अनि जस्तै यहाँ एफ not जीको एन्सर के हो, फर्स्ट एन्ड लास्ट हो। त्यस्तै यहाँ पनि यो एफ not जीको एलिमेन्ट चाहिँ कहाँ कहाँ लेख्ने भन्दाखेरि फर्स्ट एन्ड लास्ट हो नि त। एफ not जी भनेको त यो र यो मात्र हो, यो बिचको त छुइँदैन। यो के हो, एफ not जी हो। एफ not जीको फर्स्ट फर्स्ट एलिमेन्ट यहाँ लेखिन्छ, एफ not जीको लास्ट लास्ट एलिमेन्ट यहाँ लेखिन्छ। हो सुरुमा यो भर्ने के। लु एफको फर्स्ट फर्स्ट एलिमेन्ट के छ, 2 4 6 8 छ, 2 4 6 8 नझुकिने है। एफ not जी भनेको चाहिँ फर्स्ट एन्ड लास्ट। सुरुमा यो चित्र चाहिँ बनाउँदाखेरि जी र एफ यो मजाले लेख्ने। एफ not जी छ भने सुरुमा जी, त्यसपछि एफ हुन्छ, अनि first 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 element यहाँ, लास्ट लास्ट एलिमेन्ट यहाँ, त्यसपछि बाँकी यो भरौँला जुन दिएको छ। लु एफको लास्टको, सरी एफ not जीको लास्टको एलिमेन्ट हेर त, एफ not जीको लास्ट एलिमेन्ट के के छ, 1 2 3 4। ल 1 2 3 4 भर्यो। अब यो छ। अब जी दिएको छ भने जीको अन्तिम हेर्ने भर्ने, अनि एफ दिएको छ भने एफको फर्स्ट हेर्ने। के दिएको छ हामीलाई, जी दिएको छ। त जीको यो गोलो खाली गोलो छ नि, यो जीको के हो, जीको त फर्स्ट यो भइगयो, जीको कुन हो, लास्ट एलिमेन्ट यहाँ लेख्ने हो क्या। ल जीको लास्ट एलिमेन्ट के के छ हेरौँ, 2 सरी जीको लास्ट एलिमेन्ट फर्स्ट एलिमेन्ट त 2 4 6 8 छ, 2 4 6 8 लेखिसक्यो। लास्ट एलिमेन्ट 4 8 12 16, 4 8 12 16 भयो। ल अब यहाँ हामीलाई एफ दिएको छ कि जी दिएको छ, जुन दिएको छ त्यो सुरुमा एरो चाहिँ यो एफ या जीको बनाउनु पर्छ है एरो चाहिँ। लु के दिएको छ, जी दिएको छ। ल जीको एरो बनाउँ, 2ले 4लाई, जी कहाँ छ, यहाँ छ, 2ले 4लाई, 4ले 8लाई, 6ले 12लाई, 8ले 16लाई यो बनायो। अब एफ त दिएको छैन, तर हामीलाई त एफ not जी त दिएको छ नि त। लु एफ not जी हेर त, 2ले 1लाई, एफ not जी भनेको कस्तो अरे, यो फर्स्टको यो लास्टको भनेको यो फर्स्टको अनि लास्टको हो नि त। एफ not जी भनेको त फर्स्ट एन्ड लास्ट हुनु पर्यो। ल 2 1 हुनु पर्यो, 2 कहाँ पुग्नु पर्यो, 1मा पुग्नु पर्यो। ल 2 1मा पुग्नलाई कुन कुन एरो जोड्दा हुन्छ, यो एरो जोड्दा भयो त, यो एरो जोड्दाखेरि 2देखि 1 पुग्छ त, हेरौँ त, 2देखि 4, 4देखि 1 त भएन त, यहाँदेखि गर्दा हो। 2देखि 1 पुर्याउन कुन कुन जोड्नै पर्छ, 4 र 1 जोड्नै पर्यो कि परेन त, अनि नभयो 2 र 1 भयो कि भएन। ऊ यो बाटोले कहाँ देखायो 1सम्म, यो पुलको काम गर्छ क्या। अब 4ले हेरौँ त कहाँ पुग्यो, 4ले कसलाई छ, 2लाई छ, त 4 2 हुनलाई कुन कुन जोड्नै पर्छ, यो 8 2 जोड्नै पर्छ। त्यस्तै 6 3 हुनलाई कुन कुन जोड्नै पर्छ, 6देखि यहाँ छ भनेपछि यहाँबाट टुङ्गेको छ भने यो दुईवटा जोडिदिने, 6 3 भइहाल्छ। 8 4 हुनलाई कुन कुन जोड्नुपर्छ, यो दुईवटा जोड्नुपर्छ भयो, सक्यो। अब एफ एन्सर निकाल्ने, therefore F is equal to के के हुन्छ, एफको एन्सर के के हो, एफ भनेको यो दुईटा हो, यो एफको फर्स्ट फर्स्ट, यो एफको लास्ट लास्ट भनेको यति हो एन्सर। लु हेरौँ, फोरले वानलाई, एउटा फोरले वानलाई, अर्को एटले टूलाई, अर्को टुवेल्भले थ्रीलाई, टुवेल्भले थ्रीलाई, अर्को सिक्सटिनले फोरलाई, सिक्सटिनले फोरलाई, भयो, सक्यो, यति हो यो एफ निकाल्ने। अब त्यसरी यस्तो क्वेसन प्र्याक्टिस गर्नु छ भने के गर्ने, आफैले क्वेसन बनाएर आफै एन्सर बनाउने। जस्तै यो गऱ्यौँ हामीले। अब तिमीहरूले के गर्ने भने जी not F यो गिभनमा लेख्नु अनि एउटा एफ लेख्नु गिभनमा, अनि जी निकाल्ने त्यसरी। अर्कोचोटि फेरि जी not F लेख्नु अनि जी लेख्नु गिभनमा अनि एफ निकाल्नु है, उल्टो सुल्टो गर्दा हुन्छ। अब यो क्वेसनमा जी not F गिभनमा लेख्नु, जी गिभनमा लेख्नु अनि एफ निकाल्नु, यही मिल्छ कि मिल्दैन। अर्कोचोटि फेरि जी not F लेख्नु, एफ लेख्नु अनि जी चाहिँ निकाल्नु। त्यसरी हामीले आफैले क्वेसन बनाएर आफैले एन्सर पनि गर्न सक्छौँ है त।